नमस्कार, एजुकेसनल मेनपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा लोकसेवा सम्बन्धित मात्र नभइकन शिक्षक सेवा आयोगमा पनि सोध्ने गरेको पाइन्छ। अनि सबै तहका लागि शिक्षक सेवातर्फ पनि मावि, निमावि, प्रावि अनि शिक्षा सेवातिर पनि विनि प्रासातिरका र लोकसेवा, प्रदेश लोकसेवा आयोग सङ्घतिरको प्रायः सबै तहमा चाहिँ नि यो जीके भन्ने चाहिँ नि समावेश गरेको छ। त्यसैले हामीले अहिले अब यो जीके पढ्नुपर्ने हुन्छ। त्यसैले मैले जीके ल्याएर उपस्थित भइसकेँ। योभन्दा अघिल्लो श्रृङ्खलामा पनि हामीले जीकेको बारेमा चाहिँ नि जीके सम्बन्धित केही नलेज गेन गरेका थियौँ। आज पनि फेरि यो विश्वकै अग्लो स्थानमा रहेको तालबाट सुरुवात गर्दैछु आजको पाठ्यवस्तु। यो सुरुवात गर्नुभन्दा अगाडि नै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र एक लाइक गरेर कमेन्ट पनि लेख्नुहोला, अथवा आफूलाई लागेको के विषयमा सोध्नुपर्ने छ त्यो पनि कमेन्ट गर्नुहोला र त्यसको जवाफ म दिने नै छु। अब सुरुवात गर्दैछु आजको सामग्री। विश्वकै अग्लो स्थानमा रहेको ताल, अग्लो स्थानमा रहेको माछा पाइने ताल रारा ताल नेपाल हो भने ताजा मिठो पानीको ताल तिलिचो ताल 4919 अथवा 4919 मिटर रहेको छ नेपाल। अनि नुनिलो पानीको ताल पेगोङ ताल 4267 मिटर भारत, लद्दाख र तिब्बतको बिचमा भनेको छ। अनि नौकायान जहाज चल्ने ताल भनेको छ टिटिकाका बोलिभिया र पेरुको सिमानामा। नोट: विश्वको अग्लो स्थानमा रहेको ताल Guinness Book of World Record अनुसार टिटिकाका रहेको पाइन्छ। अनि 11 देशका 11 विशेषता। नदी नभएको राष्ट्र भन्यो भने चाहिँ साउदी अरबिया। छिट्टै डुब्ने सक्ने सम्भावना भएको राष्ट्र माल्दिभ्स भन्छ, जसलाई समुद्री सतहबाट 1.8 मिटर मात्र माथि छ। अनि सर्वाधिक ताल भएको राष्ट्र भन्यो भने चाहिँ क्यानाडा हुन्छ। क्यानाडामा करिब 3 लाख तालहरू रहेका छन् भन्ने पनि हो। अनि छिमेकीसँग भेट हुने न्यून सम्भावना भएको देश मङ्गोलिया हो। विश्वको सबैभन्दा पातलो बसोबास भएको देश हो मङ्गोलिया। अनि सर्वाधिक कान्छो जनसङ्ख्या भएको देश निजेर, यहाँको करिब आधी 49% जनसङ्ख्या 15 वर्षभन्दा मुनिको रहेको पनि पाइन्छ। छिटो लोप हुन सक्ने राष्ट्र भनेको युक्राइन भन्छ, जसलाई युक्राइनको जनसङ्ख्या हरेक वर्ष 0.8% दरले घट्दो छ। रुखै नभएको देश भन्यो भने चाहिँ हाइटी हो। अत्याधिक वन फडानीका कारण हाइटीमा लगभग रुख नै बाँकी छैन भन्दा पनि फरक नपर्ला। अनि फार्म नभएको सर्वाधिक ठुलो राष्ट्र सिङ्गापुर हो। संसारको सबैभन्दा अशान्त राष्ट्र सोमालिया हो। सर्वाधिक अक्सिजन उत्पादन गर्ने देश रसिया हो। सर्वाधिक मरुभूमि भएको राष्ट्र लिबिया, यहाँको 99% भूभाग मरुभूमिले ओगटेको छ। अब त्यसै गरेर महान हस्तीहरूका गुरु भनेर भन्छ। अनि पृथ्वीनारायण शाहका गुरु को थिए त भन्दाखेरि चाहिँ गौरेश्वर पन्त। स्वामी विवेकानन्दका गुरु रामकृष्ण देव थिए। गौतम बुद्धका गुरु विश्वामित्र थिए भने सुदामा, एकलव्य, दुर्योधन र पाण्डवका गुरु द्रोणाचार्य भनेको छ। कालिदासका गुरु विद्योत्तमा भनेको छ भने शनि र परशुरामका गुरु भगवान शिव थिए। राजा जनकका अष्टावक्र, भीम, कर्ण र भीष्म पितामहका गुरु परशुराम पनि हुन्, द्रोणाचार्य पनि हुन्, यसमा चाहिँ मैले थपेँ। अनि राक्षसका गुरु भन्यो भने चाहिँ शुक्राचार्य, अनि श्रीरामका गुरु वशिष्ठ, सम्राट अशोकका गुरु जनसान, योगी आदित्यनाथका गुरु गोरखनाथ, महात्मा गान्धीका गुरु श्रीमद् रामचन्द्र हुन्। अनि त्यसै गरेर हामी महात्मा गान्धीलाई कसले के उपाधि उपनाम दिए? बापू चाहिँ नि बापू भनेर चाहिँ सीएम एन्ड्रुज र जवाहरलाल नेहरूले दिएका थिए। अनि कैसर ए हिन्द भन्ने चाहिँ प्रथम विश्वयुद्धको समयमा अङ्ग्रेजले दिएका थिए। मलङ बाबा भनेको कबाया लियोले दिएका थिए। अनि आधुनिक युगको अज्ञात शत्रु भने डाक्टर राजेन्द्र प्रसादले दिएका थिए। भिखारीका राजा भनेर चाहिँ नि प पदन पदन प मदन मोहन मालवीयले दिएका थिए, राष्ट्रपिता सुभाष चन्द्र बोसले दिएको थियो, महात्मा गान्धी भनेर रविन्द्रनाथ टागोरले दिएका थिए भने देशद्रोही फकिर भनेर चाहिँ विन्स्टन चर्चिलले दिएका थिए, कर्मवीर भनेर दक्षिण अफ्रिकाका सहयोगीले दिएका थिए भने भर्ती गर्नेवाला सार्जेन्ट प्रथम विश्वयुद्धको समयमा अङ्ग्रेजले भङ्गी शिरोमणि भनेर दक्षिण अफ्रिकामा रहँदा दिएका थिए उनलाई नाम। अनि कुली ब्यारेस्टर भनेका दक्षिण अफ्रिकाका अङ्ग्रेज मजिस्ट्रेटले अर्धनग्न फकिर भनेर विन्स्टन चर्चिलले भनेका थिए। One man one ड्री force भनेर चाहिँ नि यो लर्ड माउन्ट वेटनले भनेका थिए। समानुपातिक निर्वाचनमा समावेशिताको आधारमा सुनिश्चितता हुनुपर्ने जनजातिको प्रतिनिधित्व। खस आर्य 31.2%, दलित 13.8%, आदिवासी जनजाति 28.7%, मधेसी 15.3%, थारू 6.6%, मुस्लिम 4.4%। अनि समावेशी समूहमा कम्तीमा 50% महिलाको नाम समावेश हुनुपर्ने व्यवस्था पनि छ, तर त्यति भएको छैन। अब सिँचाइको हिसाबले कुन प्रदेशमा कति कृषियोग्य जमिन छ भन्दाखेरि चाहिँ मधेसमा 32%, लुम्बिनीमा चाहिँ 23%, कोशी प्रदेशमा चाहिँ 21%, सुदूरपश्चिममा चाहिँ 10%, बागमतीमा 6%, गण्डकी प्रदेशमा 6%, कर्णाली प्रदेशमा चाहिँ 2% जमिन रहेको कुराहरू रहेको छ। अब जाति विशेष नाच र नृत्य भनेको छ है त। जाति विशेष नाच र नृत्यमा चाहिँ नि साकेला सिली चामलिङ राईमा छ भने जट जटिन नृत्य थारूमा, मारुनी नाच मगरमा, पाङदुरे नाच चाहिँ मगरमा, झामरे नाच मगर र गुरुङ, धान नाच लिम्बू, च्याब्रुङ नाच लिम्बू, बिरहेने चाचर थारू, चोरखेलिया नाच थारू, रासलीला थारू, कृष्णलीला थारू, अनि तरबार नाच थारू, झुमारा नाच राई, मयुर नाच थारू, मोहरबा देवी नाच थारू यो रहेका छन्। अब यो पावस गीत नटुवा, भजन गीत बाहुन छेत्री, बालुन वालुन ब्राह्मण छेत्री, स्याब्रु नाच तामाङ शेर्पामा, स्याब्रु बेसी भन्ने रसुवामा पनि पर्दछ। स्याब्रु नाच भन्यो भने चाहिँ तामाङ शेर्पा भन्छ। सङ्गिनी नाच भन्ने छ एउटा, त्यो ब्राह्मण छेत्रीमा हुन्छ। राजवंशी नाच चाहिँ राजवंशीमै हुन्छ। अनि सोकेला नाच, सोकेला सोकिया सोकिया ड्याङ्निया दमाईमा हुँदो रहेछ। ढाल नाच कुमसालिया, अनि वातार नृत्य बाँतर, झपा नाच मगर, हुर्रा नाच मगर, रुद्रायणी नाच नेवार, कर्मधर्मा नृत्य झाँगड, धिमाल नृत्य धिमाल, गोडही नृत्य माझीमा। अब यो झाँगर कहार थारू र राजवंशी, जताहा जातिनी नाच थारू र राजवंशी, जाट जटिनी मैथली, धिमे नाच ज्यापु, धिन्तामै नेवार, छ्याम शेर्पा, चुटका बाहुन छेत्री, सामा चखेवा मैथली, होप्चा नाच राई, झुङ नाच उराव, लाखे नाच नेवार, अनि जुए बजारे नाच मगर, पुल किसी नाच नेवार, अनि अघौ नाच गुरुङमा रहेको छ है त। अनि त्यसै गरेर हामीले अब यो बडका नाच भन्ने पनि छ एउटा। अब यो बडका नाच चाहिँ थारू युवतीहरू नाच्ने गरेको पनि भन्ने गरेको छ। यो बाह्रमासे नाच भन्छ थारूमा, अनि हदुङ्गा नाच पनि थारूमा, जोगिरा नाच पनि थारूमा, अनि सरू नाच पनि थारूमा, कठारिया नाच थारू, कटहेर नाच थारू, रानी नृत्य थारू, धुमरा झुमरा नाच थारू, रसधारी झुम्टा छोकारा झुर्रा थारू, अनि झिझिया नाच मैथली, अनि कहरबा नाच कहार, चाबुङ नाच लिम्बू, रामदल नाच दनवार, पोयामारी नाच धिमाल, अनि ठोकर नाच थारू, हनुमान नाच बाहुन छेत्री, सौका नाच सौका, रोदी नाच मगर र गुरुङमा, यो झाम्रे नाच मगर र गुरुङ, झुम्के नाच मगर र गुरुङ, सोरठी नाच मगर र गुरुङ, सेलो नाच तामाङ, अनि मानी रिम्दु नाच लामा, टप्पा नाच मगर, अनि झ्यामकुली नाच मगर, हवेदा औली थारू र राजवंशी, अनि भगता नाच मैथली, अनि भोटे सेलो नाच भोटे शेर्पा, रतेउली नाच बाहुन छेत्री, रोपाई नृत्य नेवार, अनि लट्ठी नाच डान्डिया थारू, बर्की नाच थारू, बसन्त नाच नेवार, अनि वाडाडमी नाच राई, सन्थाल सतार नाच, अनि सतारे सरङ्गे नाच मगरमा। अनि त्यसै गरेर खालो नाच माझी, घोडा नाच नेवार, जोगी नाच नेवार, टाकटुके नाच नेवार, लुसी सरी तुलसी लुसी नै रहेछ, लुसी नाच नेवार, अनि छोरखोला नृत्य मेचे, वैशाख नृत्य मेचे, ठेकारा नाच थारू, अनि दफु बसुली नाच चमार, अनि डोमकक्ष मिथिला, डोल नफाखर नाच मेचे, ताबुचेवा नाच तामाङ, अनि थान नाच गनगाई, अनि पुटुक नाच शेर्पा, अनि फारवारी नाच यादव, बाघ नाच नेवार, अनि सलहेस नाच दुलाहाद्र मुसहर, केलाङ नाच लिम्बू है त। यो नाचको बारेमा रह्यो। अनि त्यसै गरेर यो तथ्याङ्कमा नेपालको कूटनीतिक सम्बन्ध भनेको छ है त। यो कूटनीतिक सम्बन्ध भन्नाले चाहिँ द्विपक्षीय कूटनीतिक सम्बन्ध कायम भएका देश 181, मार्शल आइसल्यान्ड सन् 2023 जुन 23मा भएको थियो। वैदेशिक रोजगारका लागि खुला गरिएका देश 111वटा छन्। सर्बिया सन् 2022 अप्रिल 25मा गरिएको थियो। यो श्रम सम्झौता भएका रोजगारी मुलुक 10 बेलायत सन् 2022 अगस्त 22मा गरिएको थियो। सर्बिया चाहिँ सन् 2022 अप्रिल 25मा वैदेशिक रोजगारका लागि खुला गरिएको देश हो भने श्रम सम्झौता भएका मुलुकमा चाहिँ बेलायत सन् 2022 अगस्त 22 अहिलेसम्म 10वटा देशसँग चाहिँ श्रम सम्झौता भएको छ। हवाई सम्झौता भएका देश चाहिँ अहिलेसम्म 40वटा हो। अस्ट्रेलिया सन् 2019 सेप्टेम्बर 30मा। महावाणिज्य दूतावास भनेको चाहिँ 7वटा छन्। छन्तु चीन अनि सन् 2021 मे 21मा है त। अनि राजदूतावास महावाणिज्य त्यो भयो। अनि यो राजदूतावासको बारेमा 30 मेड्रिड स्पेन सन् 2017 फेब्रुअरी 30मा। संयुक्त राष्ट्रसङ्घको लागि नेपालका स्थायी मिसन 3 जेनेभा, न्युयोर्क र भियना। विपा सम्झौता भएका देश 6 भारत सन् 2011 अक्टोबर 21मा है त। अनि 6वटा छन् विपा सम्झौता भएका देश। दोहोरो कर मुक्ति सम्झौता भएका देश चाहिँ नि 11वटा, बङ्गलादेश सन् 2015 जनवरी 29मा है त। त्यसै गरेर अब ठाउँ विशेष नृत्य भनेको चाहिँ अनि काठे नाच काठमाडौँमा, सौका नाच दार्चुलामा, अनि लहरे नाच डोल्पा, रुद्रायणी नाच खोकाना ललितपुर, भद्रकाली नाच नासाल चोक, झोरा नाच लमजुङ, देउडा नाच सुदूरपश्चिम, नवदुर्गा नाच भक्तपुर, बाहरकैनी नाच मकवानपुर, घिन्ताङ घिसी नाच भक्तपुर, छोका नाच दाङ, अनि पचली भैरव नृत्य काठमाडौँ, अनि लुम्बडी भद्रकाली नृत्य काठमाडौँ, चौलो नाच डडेलधुरा, पुतला नाच अछाम, पैसरी डोल्पा, गौना नृत्य तराई क्षेत्र, छलिया नाच बैतडी, अनि पतुरिया हिजडा चगेरा चफेरा करवा धोबिया अनि बारी छपका पवारिया नाच कपिलवस्तुमा है त। अनि खलो नाच चाहिँ धनकुटामा रहेको छ। हस् त, आजको श्रृङ्खलामा यति नै गरौँ, किनकि धेरै लामो भयो भनेपछि भिडियो लामो भयो भने सुन्न पनि अलिकति असहज नै हुन्छ। त्यसकारणले अर्को श्रृङ्खलामा अरू विषयवस्तुलाई ल्याएर उपस्थित हुनेछु। अर्को समयमा हामी पछिल्लो समय नेपालले हस्ताक्षर गरेका सन्धि सम्झौता भएका देशहरू के अरे सन्धि जुन यो सन्धि सम्झौता गरेको छ, सन्धि सम्झौता कहिले भएको थियो भन्ने खालका तिथिमिति सहितका सामान्य ज्ञान सम्बन्धित विषयहरू ल्याएर उपस्थित हुनेछु। हस् त, आजको श्रृङ्खलाबाट नमस्कार।